क्यामेराको अगाडि ल्याइदिनु न, क्यामेराको अगाडि ल्याइदिनुहोस्, जुम गर्नुहोस्, फोटो सबैलाई सेयर गरिदिनुहोस्।
अनि त्यहीँ हेरौँ।
यसो गरौँ, म यसो गरौँ।
यहीँ देखाउनुहोस्, देखाउनुहोस्।
यो फोटोहरू सायद राम्रोसँग नदेखिन सक्छ, यो लाइट अफ गर्न आवश्यक छ। जुन फोटोहरू मैले देखिरहेको छु यहाँनिर एउटा व्यक्ति उभिरहेको छ, स्वतः रूपमा देखिन सकिन्छ।
पसिना नि हेर्नु न,
त्यसै गरी यहाँ पनि अर्को एउटा व्यक्ति उभिरहेको छ। मैले यो जुन एउटा घेराबन्दी गरेको छु यहाँबाट दृश्य देखिन्छ।
खुट्टै जाउँ न।
यहाँनिर हेर्नुहोस्, यो दृश्य छर्लङ्ग रूपमा देखिएको छ। यहाँनिर यो झ्यालको पर्दा हो, मैले यसरी अनुमान गरेको छु। यहाँनिर केटा मान्छेको दृश्य स्वतः रूपमा देख्न सकिन्छ होइन। त्यसै गरी यहाँनिर अर्को यहाँनिर यो एउटा आवरण स्वतः रूपमा देख्न सकिन्छ। आँखाबाट निकालेको दृश्य हो, यो 100% मान्छे हो। यदि त्यहाँ मान्छे छैन भने यो आकृति कसरी आयो, यो मान्छेको अनुहार त्यहाँ कसरी आयो भन्ने एउटा यो कौतूहलता, यो पनि एकदमै आवश्यक कुरा हो। र अर्को कुरा यहाँनिर एउटा केटीको फेस देखिन्छ, जुन फेस अलिकति ध्यान दिएर हेर्न जरुरी छ। यो फेस त्यति सजिलै देखिन्न, अलिकति लाइट अफ गरेर हेर्न जरुरी छ। अब यो फेसहरू कसरी निकाल्ने त भने तपाईँलाई म आज एउटा
जुन अहिले फेरि देखाउनुहोस् त फोटो।
फेरि देखाउनु एकचोटि,
अनि यहाँ क्यामेराबाट अलिकति कुरा आयो।
देखाउनु,
टाइमिङ सहित। टाइम एकछिन है,
सुरुदेखि देखाउनु, सुरुको
टाइम पनि नेपाल आजले लगाएको फोटो भिडियोमा कति कति त्यो कति टाइम पनि तपाईँले भनिदिनुहोस्।
ठ्याक्कै टाइमै होइन, अलिकति अगाडि ल्याउनुहोस्, टाइमिङ पर्दैन। यो फोटो देखियो भन्नुभएको छ होइन, अगाडि अहिले जुन मङ्गोलियन फेस भन्नुभएको छ नि त्यो फोटो चाहिँ देखाउनुहोस् भन्नुभएको
त्यो झन् आउँछ कि झन् आउँछ, यसले गर्दा देखिरहेको, यसले गर्दा देखिरहेको ट्रान्सपेरेन्ट।
छ। एकछिन है।
किनभने फेसको रूप रङ बनावट हेर्दाखेरि नै यो केटीको फोटो यस्तो केटाहरू अवश्य पनि हुन सक्दैन, राम्रोसँग याद गर्नुहोला। अब यो केटी हो कि केटा हो भन्ने कुरा भ्रममा चाहिँ कसरी यो पर्न सकिन्न भने यहाँनिर जुन एउटा केटीको दृश्य देखिन्छ, यो हेर्नुहोस्, यहाँनिर स्कर्ट लगाएको छ, यहाँनिर यो 100% केटी हो, यहाँ सबैले देख्न सक्नुहुन्छ।
यसरी खिचेर पछाडि लिनुपर्छ।
यो चाहिँ नेपाल आजले लगाएको भिडियोको कति कति मिनटमा त्यो समय पनि तपाईँले थोरै बताइदिनुहोस् न।
यो नेपाल यो 3 मिनट 16 सेकेन्डको बिचमा म तपाईँलाई अहिले त्यो देखाइदिन्छु पनि। यो केटी हो, किनभने यही केटी यहाँ हेर्नुहोस्, यो यसलाई केटा भन्न मिल्दैन। यो स्कर्ट लगाएको, सेतो लुगा लगाएको छ, यो माथितिर भाग चाहिँ यो आँखाको परेला यो छेकिन्छ, यहाँभन्दा माथि आँखाको नानी जाँदैन। त्यही भएर यो अर्को फोटोमा यो उसको जुन अहिले मैले देखाएको दृश्य निक्लेको हो। यहाँ यसरी दृश्यहरू निक्लिरहँदाखेरि यो केटीको फोटो चिनिरहँदाखेरि यो वेमा गयो भने अपराधी समात्न सकिन्छ भन्ने चाहना हो। र म अर्को कुरा, अब यो कसरी हेर्न सकिन्छ त, यसमा वास्तविक कुरा के छ त, यो हेर्ने तरिका कसरी भने म पनि तपाईँलाई देखाइदिनेछु। सर्वप्रथम तपाईँ युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि नेपाल आजले हालेको जुन आधिकारिक भिडियो त्यसैलाई मान्नुपर्छ हामीले। जुन भिडियो छ, जुन नेपाल आजले हालेको भिडियो, यही भिडियो नेपाल आजले हालेको यो भिडियोलाई प्ले गर्नुहोस् होइन। नेपाल आजले हालेको भिडियो आधिकारिक भिडियो यो। र यो भिडियोमा तपाईँले मैले भनिसकेको छु लगभग 3 मिनट 16 सेकेन्डको बिचमा यो दृश्यहरू देखिन्छ। उसले आँखा खोलेको बेला भनेको छु, अहिले 3 मिनट 22 सेकेन्ड देखिन्छ यहाँनिर। यसलाई 3 मिनट 16 सेकेन्डको बिचमा क्याप्चर गर्नुहोस्। उसले फुल आँखा खोलेको छ, यहाँ हेर्नुहोस्, यो 3 मिनट 16 सेकेन्ड यहाँ उसले फुल आँखा खोलेको छ। अब तपाईँले यसलाई जुम गर्नुहोस्। जुम गरिसकेपछि अघिका दृश्यहरू आँखामा देखिन्छ। यो दृश्य यदि वास्तविक होइन भन्ने खालको कुरा लाग्छ भने अघि जुन मान्छेको दृश्य छ यहाँ हेर्न सक्नुहुनेछ, त्यो दृश्य यहाँ छ। किनभने हामीले यो चाहिँ हामीले पिआरबाट अझ कम्प्युटरको माध्यमबाट गऱ्यो भने त्यहाँनिर सेकेन्डको पनि सेकेन्डको त्यहाँनिर त्यसलाई पज गर्न सकिन्छ। 16 पोइन्ट 3.16 पोइन्ट त्यस्तो सेकेन्ड हुन्छ, त्यो सेकेन्ड सेकेन्ड अनुसार गऱ्यो भने यसरी स्वतः रूपमा मान्छेको त्यो भिडियो देख्न सकिन्छ, फेस देख्न सकिन्छ, यहाँनिर फेस देख्न सकिन्छ। यसलाई तपाईँहरूले यसरी अपनाउन सक्नुहुन्छ। जहाँ जहाँ आँखा खोलेको छ यहाँ पनि स्वतः रूपमा देखिन्छ।